Hello everyone, it's your boy Sumin Rana. फेरि पनि मेरो भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ टक्क लाएर नाइट भ्लग बनाउँदैछु। किन नाइट भ्लग बनाएको भन्दाखेरि चाहिँ मेरो हल्का ड्युटी सिफ्ट चाहिँ चेन्ज भयो। अब सायद एक महिना जति मेरो नाइट ड्युटी हुन्छ होला, त्यो भएर नि अब हल्का नाइट भ्लग नि बनाइदिउँ न भनेर आज टक्क नाइट भ्लग बनाउँदैछु। यही बाटो हल्का भ्लग बनाउँदै कामतिर जाँदैछु। काठमाडौँमा नाइट भ्लगमा के कस्तो हुन्छ त हेर्दै गरौँ है त। रिङ रोडमा कस्तो हुन्छ भन्दाखेरि नाइटमा सब मापासे चेकिङ हुन्छ क्या। मेरो लाइटको पावरको कारणले चाहिँ हल्का धेरै धेरै देखिरह होला, त्यही पनि केही छैन। बिच बिचमा मात्रै भ्लग बनाउँछु। ए नाइटमा टिप्परहरूको रात छ त, फेरि बाटो छोडेन भने फेरि उडाइदिएला भन्नुपर्ने डर। हेरौँ अब राति चेकिङ छ वा छैन। मापासे चेकिङ नि हुन सक्छ भन्दै थियो, तर छैन। आज खुल्ला खुल्लै छ त, रोक्छ कि भन्या।
ल
हजुर सर। ए हस् सर, कहाँसम्म?
हामी यता दोहोरे
ए हस् हस् हुन्छ, बस्नु न।
खोजेर
ए
आउँदै गर न। कहाँबाट आउनुभयो सर?
म टोखाबाट दाइ, कामतिर हिँडेको, नाइट ड्युटीले सुत्नै दिँदैन। कतासम्म पुग्नुपर्ने सर?
हजुर सर, यहीँ नजिकै दोहोरे विद्याकुञ्ज स्कुलनिर।
कतासम्म पुग्नुपर्ने हो? ए ए ल भन्नु होला है कतानिरसम्म हो। यतानिर चाहिँ हल्का उज्यालो उज्यालो छ। ओहो, ग्रिनल्यान्डको स्कुलतिर हो दाइ?
हजुर होइन यहीँ नजिकै।
ग्रिनल्यान्डको स्कुल ए यहीँनिर?
ल हो यहीँ त्यहाँ चेकिङ।
यहीँनिर? ए हस्, ए चेकिङ हो? ए हस् हुन्छ। आज लिफ्ट दिन पाइयो।
ल thank you, हस् thank you so much.
ल हस् हुन्छ। आज आएर पुलिस मामालाई लिफ्ट दियो। यस्तो हो नि त डनहरू भनेको चाहिँ पुलिस मामाहरूसँग पुरा कन्ट्याक्टमा। ओ my God, यसो कम्बिनेसन मिल्यो भने चाहिँ अनि पुरा दामी मिल्छ क्या। आज मासतिर किन चेकिङ छैन भनेको त पुरा तलतिर चेकिङ भइरहेको रहेछ र पो मासतिर चेकिङ नगरेको आज। पुलिसहरूलाई पनि लिफ्ट दिइयो, आज आएर लिफ्ट दिन पाएँ, खुसी छ। जे होस् राम्रै कोअपरेट गर्नुभयो, राम्रोसँगै बोल्नुभयो। यत्तिकै चाहिँ बोल्नुपर्छ क्या, हस् हुन्छ सर, ए हस् हस् हुन्छ सर, ए ल ल सर, त्यो टाइपको हो नि त बोल्ने। अरूले कस्तो हुँदाखेरि ए रोक रोक कहाँ जाने हो त, मलाई यहीँ छोडिदे, मलाई त्यहीँसम्म छोडिदे भन्ने टाइपको हुन्छ नि त। कोही सरहरू चाहिँ बबालै हुन्छ क्या। ल जे भयो नि राम्रै छ भनौँ। पुरा चेकिङ भइरहेको रहेछ, मापासे हो कि के चाहिँ हो त्यो थाहा भएन, तर चेकिङ चाहिँ चेकिङै रहेछ। अब म जस्तो डनहरूलाई त अब कहाँ रोक्छ त नि मामाहरूले। त्यति गर्दा म चाहिँ खरिबोततिर आइपुगेँ। आज म चाहिँ मेन रोडै रोड जान्छु क्या। किन भन्नुहुन्छ भने म धेरै भयो नि त मेन रोड नहिँडेको, पुरै गल्ली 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 हिँडेँ नि त, थुप्रै भयो। अब यसो गल्ली गल्ली पनि कति हिँड्नु भनेर अब मेन रोडदेखि नै जाम भनेर आज चाहिँ रिङ रोडबाटै आएको छु म। म चाहिँ सामाकोशी चोकनिर आइपुगेँ। यस्तो रातिमा पनि दिउँसो जस्तै भिडभाड हुने क्या, मान्छे त्यति नै प्याक प्याक, गाडी बाइकहरू नि त्यति नै प्याक, पुरै दिउँसोको महल जस्तै भइरहेको क्या, दिउँसोकै महल जस्तो भइरहेछ भने अब म पनि अब दिउँसोको महलकै टाइपमा हिँड्छु। यो चाहिँ टक्क म सामाकोशी चोक निस्केर अब बस पार्क हुँदै अनि म उता कालीमाटीको बाटो जान्छु। अब किन भन्छ अब कालीमाटीतिर नि हल्का यसो जाप्न भनेर तर माथिबाट जानुहुन्थ्यो स्वयम्भू पछाडितिरबाट, त्यताबाट चाहिँ हल्का मलाई त्यो गल्ली गल्ली पस्दाखेरि कुकुरहरूले साह्रै खेदाल्छ क्या, त्यही भएर म कालीमाटीतिरबाट जान्छु। अहिलेको काठमाडौँको माहौल यस्तो बवाल छ क्या, बवाल छ भने यसो काठमाडौँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब 24 घन्टा मान्छे मान्छे हुन्छ क्या। अब म टक्क इभिनिङ सिफ्ट ड्युटी पर्दाखेरि 11:30 बजीतिर आउँछु नि, त्यतिखेर चाहिँ काठमाडौँमा यस्तो भिडभाड हुन्छ क्या, मान्छेको चाहिँ कमी नै हुँदैन भनौँ न, कमी हुँदैन। त्यसमाथि नि अब पुरा बार्गेनिङ गर्नेहरू पुल पुलमा बस्छ, यति दे उति दे म जान्छु खालको, सबैलाई थाहा होला त्यो चाहिँ। बिजी यत्तिको मान्छे चाहिँ चाहियो क्या। अहिले चाहिँ 10:30 जति भयो होला, त्यो पनि दिउँसोको जस्तै महल छ क्या, अलिकति उज्यालो भएको भए दिउँसोको जस्तै महल हुन्थ्यो क्या यहाँ। अब म टक्क यतातिरबाट गएर जान्छु, लोत्से महलको पछाडि हुँदै जान्छु म। कालीमाटीनिर जानुपर्ने हो, त्यही भएर यतातिरबाट जान्छु म। बिहान आउँदाखेरि यहीँनिर चेकिङ बस्छ क्या, म मनी परिसकेछु भ्लग नबनाउँदाखेरि। ओ यतानिर बस पार्कको यतानिर चेकिङ बस्छ क्या। अहिले चाहिँ बसेको कि बसेको छैन थाहा छैन, बसेको छैन। तर बिहाननिर चाहिँ डेली बस्छ क्या। म बिहान आउँदाखेरि भ्लग बनाउँछु, त्यतिखेर हेर्नु होला चेकिङ बस्छ कि बस्दैन भनेर। अब चाहिँ म यही बाटोमा गफसफ गर्दै जान्छु नि त। त्यस बवाल छ के, अलिकति धुलो चाहिँ खाइएको छैन भनौँ। टक्क यहाँ फेरि कस्तो सिस्टम छ भन्दाखेरि छ कि छैन, छ कि छैन, छ कि छैन, छैन, नत्र दिउँसो हुन्थ्यो भने सिधै जानु पर्थ्यो, उताबाट घुम्नु पर्थ्यो क्या। कस्तो सिस्टम हुन्थ्यो भन्दाखेरि दिउँसो त भिडभाड प्याक हुन्थ्यो नि त, त्यही भएर अनि उतातिर गएर अनि लेफ्ट राइट हानेर अनि आफ्नो साइडमा आएर अनि बल्ल लेफ्ट साइड आउन पाउँथ्यो। अनि अहिले चाहिँ रातिमा खासै मान्छे हुँदैन नि त, राति र बिहान, त्यतिखेर चाहिँ डाइरेक्ट क्रस गर्न पाइन्छ क्या। यो एरियाको बाटो नि बवाल छ कि, तर अलिकति लाइटको व्यवस्था भएको भए चाहिँ बवाल हुन्थ्यो क्या। के गर्नु अब नाइट भ्लगमा त्यस्तै हो, नाइट भनेपछि त बुझिसक्नुभयो होला, लाइट साइट हुँदैन, जस्तो लाइट देख्छ त्यसमै भ्लग बनाउने हो। यो कालीमाटीनिर चाहिँ खासै मैले देखेको छैन मापासे चेकिङ गरेको, तर कालीमाटी चोकमा चाहिँ बसेको देखेको छु। र यतानिर तल माथि चाहिँ बसेको खासै देखेको छैन। अब हेरौँ, अब नाइट भ्लगमा चाहिँ खासै केही देखिँदैन भने पुरै गफ मात्रै हुन्छ नाइट भ्लगमा चाहिँ, क्वालिटी नै दिन सकेन नाइटमा भ्लग बनाउँदाखेरि। यो बाटो चाहिँ बब्बाल अति नै बवाल छ के, यस्तो पुरा अह बवाल छ भने यस्तो बाटोमा कुदाउन बवाल मजा आउँछ नि त। अझ त्यही माथि नाइटको भ्यूमा खाली हुन्छ रोड पनि। आजको मौसम मास्तिर हेर्दाखेरि बिहाननिर चाहिँ पानी पर्न सक्छ जस्तो लागिरहेछ। अहिले म चाहिँ तलतिरै भएर जान्छु, जे भयो भने नियम इज नियम। लौ न लौ, म सुरुङ मार्गभित्र छिरे, हल्का नियममा हिँडिदिउँ न भनेर नियममा हिँडेको। यहाँनिर भएर चाहिँ कालीमाटीनिर सुरु हुन्छ भन्दै हेरौँ कतिको भिडभाड छ यो एरियामा पनि। यहाँको सिस्टम नै बवाल छ क्या, हेर्नु होला म कसरी जान्छु भनेर। मैसन धोके है कान्छे। अब यहाँबाट टक्क गएर त्यो साइडमा फक्क निस्किन्छु म। आहा, यो चाहिँ कालीमाटी, यो चाहिँ कालीमाटी हो। मापसे चेकिङ सुरु हुँदैछ। मामा माइजूहरू यता मिटिङमा छ भने रोक्नेले ट्रकहरू रोकिरहेछ। हामी भान्जाहरू चिलमा डन हो डन, हामी डन। यसै कुरा गर्दा गर्दै हामी अब कामनिर आइपुग्यो। अब हेर्दै गरौँला, अब टाइम पायो भने अब काम गर्दै गरेको नि भ्लग बनाउँला भने। अब चाहिँ म सिधै रन्किँदै स्पिड तुफान तरिकाले जान्छु म सिधै पार्किङनिर। अब पार्किङमा पनि कति गएको देखाउनु हजुरहरूलाई पनि वाक्कै लागिसक्यो होला। के गर्नु अब बाध्यता छ त्यही पार्किङमा जानुपर्ने। अब बाहिर पार्किङ गऱ्यो भने अब इनकेस बाइक केही भइहाल्यो भने चाहिँ हामीले सुरक्षा कर्मीलाई केही भन्न सकिँदैन, त्यही भएर। ए म त्यो त आमामामा BMW के बवाल छ त यार यो कार त यार, मेरो भएको भए खतरा हुन्थ्यो यार। नेपालमा त धनी त धनी नै छ क्या यार, बवाल बवाल कार चढेर हिँड्छ यार। दुई नम्बरले धन्दा गर्ने चाहिँ बवाल बवाल कार चढेर हिँड्छ यार। देशको नागरिकहरू चाहिँ यस्तो खतरा बाइकमा चढेर हिँड्छ। अब यो 5 स्टार होटलमा जाने होला, सोल्टी होटलमा साथ चाहिँ त्यतै जाने रहेछ, पुरा सिग्नल दिँदैछ। यहाँबाट चाहिँ 5 स्टार होटल सोल्टी होटलको गेट हो भने अलिकति माथि चाहिँ हाम्रो हायात सोल्टी मोड काठमाडौँ होटल 5 स्टार चाहिँ त्यतानिरदेखि सुरु हुन्छ। मै पनि छोरे है। ल है, यो चाहिँ मैले काम गर्ने होटल हो। आहाहा, पार्किङ खाली खाली छ त। ल ल आइयो हजुर, आइयो कामतिर आइयो। ल एकछिनपछि भित्रै भेटौँला है त। ल अहिलेको लागि चाहिँ बाई बाई, अब भ्लग चाहिँ भित्रतिरै भेटौँला।